अनि स्वागत छ तपाईहरुको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदा झैँ म मनोज केसी उपस्थित भइसकेको छु। दर्शकबिन, आज पनि केही रोचक जानकारीको साथसाथै केही रमाइलो कुराकानी केही हाम्रा कलाकारहरूसँग गराउन गइरहेको छु। आउनुहोस्, कार्यक्रमको सुरुवातमा म एउटा गीत राख्न गइरहेको छु जुन मैले लिएको छु चलचित्र राजा रानी।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। अरे चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। है कोही कोही कोहीले फाडिदिन सक्दैन।
चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
अरे हो
चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
कलेजामा मिठा प्यार कसले भर्यो,
गन्नामा मिठा रस जसले भर्यो,
हे कलेजामा मिठा प्यार कसले भर्यो,
गन्नामा मिठा रस जसले भर्यो,
कसरी भो परेमा तोहरे साथमा।
जसरी आयो चाँदनी अन्धेर रातमा। चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
अरे हो
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। चेहरामा यी चहक कसरी आयो,
माटीमा महक जसरी आयो,
हे चेहरामा यी चहक कसरी आयो।
माटीमा महक जसरी आयो।
दर्शकबिन, कस्तो लाग्यो त यो गीत? आशा छ तपाईहरुलाई यो गीत मन पर्यो होला भनेर। दर्शकबिन, म एकैछिन नेपाल चलचित्र कलाकार सङ्घले आयोजना गरेको पिकनिक स्थलतर्फ लाँदैछु। अब दर्शकबिन, त्यहाँ पहिला हेरौँ अनि त्यसपछि केही कुराकानी गरौँला।
एचरी चट्टपरी एचरी एचरी चट्टपरी एचरी चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी।
दर्शकबिन, जुन किसिमले हामीले भन्ने गरेछ नेपाल चलचित्र कलाकार सङ्घको कार्यक्रममा नेपाली कलाकारहरू किन आउँदैनन् त? अब जहाँसम्म हाम्रो क्यामेराले भ्यासम्म हामीले कलाकारहरू खोज्यौँ, तर चर्चित कलाकारहरूको अनुहार हामीले देख्न पाएनौँ। यो भने सत्य कुरा हो। अब दर्शकबिन, यस बारेमा र यस सङ्घको बारेमा यसका सचिव चेतबहादुर सिंह राजा र बिमला केसी कोषाध्यक्षले के भन्छन्, आउनुहोस् एकैछिन उनीहरूसँगको यो रमाइलो कुराकानी हेरौँ न।
आज हाम्रो नेपाल चलचित्र कलाकार सङ्घको वनभोज कार्यक्रम यो सिकारी चौरमा भएको छ। यसमा मलाई लाग्छ कृष्ण मल्लदेखि लिएर रविन्द्र खड्का र सम्पूर्ण पुरन जोशीदेखि लिएर पुराना पुराना कलाकारदेखि लिएर अहिलेका चलचित्रकर्मीहरू पनि उपस्थित हुनुहुन्छ। हामीले वर्षमा एकचोटि वनभोज कार्यक्रम राख्छौँ। त्यो वनभोज कार्यक्रम भनेको नितान्त रूपमा चलचित्रकर्मीहरू जम्मा भएर आफ्नो आत्मा साट्ने ठाउँ मात्र हो। गाउने, नाच्ने, खाने सबै यो गर्छौँ। यो चाहिँ आज सफल भएको छ। प्रत्येक वर्ष चाहिँ आज पनि सफल भयो र हामी यसरी जम्मा पनि हुन्छौँ र गर्छौँ पनि।
कलाकार सङ्घको काम खालि खाने रमाइलो गर्ने मात्रै हो र?
नितान्त रूपमा त्यो हुँदै होइन। चलचित्र कलाकार सङ्घले आफ्ना केही एजेन्डाहरू जो लिएर अगाडि बढेको थियो ती सबै कुराहरू स्टेप बाई स्टेप बढ्दैछन् र अगाडि बढ्दैछन् र सफल पनि हुँदैछन्। म भन्छु हरेक कुरामा, जस्तो हामीले भवनका कुराहरू लिएका थियौँ, जग्गाका कुरा लिएका थियौँ, सेलिब्रिटीका कुराहरू लिएका थियौँ, अन्य त्यस्तै पारिश्रमिकका कुराहरू लिएका थियौँ। यी कुराहरूलाई मलाई लाग्छ हामीले स्टेप बाई स्टेप अगाडि बढाइराखेका छौँ र हामी सफल हुँदै गएका छौँ।
एउटा कुरो चाहिँ नढाँटिकन भनिदिनुहोस् न, 2 वर्ष तपाईँहरूको बित्न आँटिसक्यो, अहिलेसम्म कलाकार सङ्घले यस्तो चिज राम्रो गर्यो, यो कारणले नेपाली चलचित्र क्षेत्रलाई राम्रो गर्यो जस्तो तपाईँलाई लाग्छ?
अब मलाई सबैभन्दा राम्रो लाग्ने कुरो के हो भने हामीले सेलिब्रिटी कार्ड भन्ने हुन त नेपाल सरकार चलचित्र विकास बोर्ड सञ्चार मन्त्रालय अन्तर्गतकोले दिने हो, तर त्यसमा पहल भनेको चलचित्र कलाकार सङ्घको थियो र चलचित्र कलाकार सङ्घले नै पहल गरेर यो कुरो सफल भएको हो। हामीले सेलिब्रिटी कार्ड दिन सफल भएका छौँ। कतिलाई दियौँ कतिलाई दिएनौँ भन्ने कुरो आफ्नो ठाउँमा छ र यो सेलिब्रिटी कार्डले के के गर्छ र कहाँ कहाँ के के गर्छ भन्ने विषयमा हामी फेरि जाँदैछौँ। त्यो सेलिब्रिटी कार्ड देखाउँदाखेरि एयरपोर्टमा लाइन लाग्नु पर्ने नपर्ने, ग्यासकोमा लाइन लाग्नु पर्ने नपर्ने, तेलकोमा लाइन लाग्नु नपर्ने, यी कुराहरू हामी नीतिगत रूपमा जाँदैछौँ।
जस्तो तपाईँ सचिव हुनुहुन्छ कलाकार सङ्घको, हुन त तपाईँ कुनै व्यक्तिगत एउटा पार्टीको कुनै सदस्य पनि हुनुहुन्छ होला, हामीलाई त्यसमा हामी त्यसलाई चाहिँ गहिरो ध्यानमा दिँदैनौँ, तर कलाकार सङ्घको अध्यक्ष यानि कि एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न सोध्न चाहिरहेको छु भने व्यक्ति जान आफ्नो ठाउँमा छ, तर कलाकार सङ्घको नाममा चाहिँ राजनीति गर्दाखेरि अध्यक्षज्यूको नाम आयो कुनै पार्टी प्रवेश गर्यो भनेर, र त्यो अध्यक्ष मात्र नभएर चलचित्र कलाकार सङ्घको अध्यक्ष पनि हो, ऊ व्यक्तिगत आफ्नो ठाउँमा छ, त्यो गर्दाखेरि के राम्रो हुन्छ त त्यस्तोमा?
100% तपाईँले भनेको कुरो एकदम सही छ। तर एउटा के हुन्छ भने जब नागरिक हुन्छ नि, त्यो नागरिकलाई सबैभन्दा ठुलो हक भनेको भोट फर राइट हो। त्यो भोट फर राइट भनेको जसलाई पनि हुनसक्छ र voting for right, vote for right भन्ने दुईटा शब्द हुन्छ। त्यो शब्दलाई लिनु पर्दाखेरि सबैलाई आफ्नो आफ्नो अधिकार प्रयोग गर्ने एउटा ह्युमन राइट्स हुन्छ। त्यो कारणले कसले कसलाई कहाँ भोट दियो र को कुन पार्टीसँग सम्बन्धित भयो र भएन भन्दैमा हामीले त एउटा डेमोक्रेसीको चाहिँ जमानामा सबैलाई आफ्नो आफ्नो भोट फर राइटको अधिकार हुन्छ। त्यो कारणले उनीहरू गएका हुन्। उनीहरू चलचित्रकर्मी भएर गएका होइनन्।
तपाईँ कलाकार सङ्घको कोषाध्यक्ष पनि, हाल तपाईँ अहिले चलचित्र सेन्सर बोर्डको सदस्य पनि, यो जुन आज किसिमको जुन कलाकार सङ्घको कोषाध्यक्षको नाताले जुन किसिमले तपाईँले तयारी गर्नुभयो, जुन पिकनिक आयोजना गर्नुभयो, खास यसको मूल उद्देश्य चाहिँ के हो?
नमस्कार सम्पूर्ण दर्शकहरूमा। म अहिले चाहिँ यहाँ सेन्सर बोर्डको सदस्य नभएर मात्र कलाकार सङ्घको कोषाध्यक्ष उपस्थित भइरहेको छु। यो कलाकार सङ्घको पिकनिकको दुईवटा उद्देश्य छ। एउटा चाहिँ नितान्त चलचित्र कर्मीहरूलाई एक आपसमा एउटा भेटघाट गराउने माहौल, अनि चलचित्र र चलचित्र कर्मीहरूलाई माया गर्ने जुन एउटा दर्शकहरूको जमात छ, जसले ती सेलिब्रेटीहरूलाई सहज रूपले भेटघाट गर्न सक्नुहुन्न, उहाँहरूसम्मको पनि एउटा निकटतालाई बढाउने चाहिँ मूल उद्देश्य हो। अनि अब हाम्रो त पक्कै पनि टिकटको कुरा छ, म कोषाध्यक्ष हो होइन, यहाँबाट जेनतेन अलिकति आर्थिकमा पनि सङ्घलाई सहयोग पनि हुन्छ कि भन्ने पनि उद्देश्य हो, तर यो सेकेन्ड प्रायोरिटीमा पर्छ।
तपाईँ कोषाध्यक्ष भएर आएपछि कलाकार सङ्घको गतिविधिसँग तपाईँ एकदम नजिक पनि हुनुहुन्छ। तपाईँलाई भित्री रूपमा भन्नुपर्दा कलाकार सङ्घले कोष के राम्रो खडा गरिरहेको छ र कोषलाई एकदम सञ्चालन पनि तपाईँलाई सहज बनाइदिएको छ कि छैन, त्यति भनिदिनु न।
यो कुरा अहिले म यहाँ भन्दिनँ होइन, किनभने कलाकार सङ्घको कोष एकदम सहज रूपले अगाडि चाहिँ बढिरहेको छ। जुन 2 वर्ष अगाडि मैले जुन कोष लिएको थिएँ होइन, त्यसमा वृद्धि भएको छ। अब त्यसमा सम्पूर्ण चलचित्रकर्मीहरू, सबै मिडिया साथीहरू, हाम्रो चलचित्रका सदस्यहरूले जुन चलचित्र कलाकार सङ्घमा आएर सदस्य बनिदिनुहुन्छ, उहाँहरू सबैको साथ र सहयोगले यो सम्भव भएको हो। हिजोभन्दा आज केही राम्रो छ, तर म यतिमा सन्तुष्ट छैन।
तपाईँ एउटा भनौँ न कलाकार सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ, एउटा कलाकार, सफल अभिनेत्री, निर्माता पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ अहिले जुन कलाकार सङ्घमा जुन किसिमले कलाकारहरू जुन भनौँ न जति पनि नयाँ कलाकारहरू आए तिनीहरूलाई रहर किन छैन कि यो सङ्घमा गएर चाहिँ सदस्य बनेर यस्तो किसिमको एक्टिभिटिजहरूमा पनि साथ दिनको लागि?
यस्तो छ कि दाइ, के हो भने हामी मबाट जब हामी बन्छौँ नि, त्यो ठुलो कुरा हो। जो कसैले अहिले म भनेर हिँडिरहेको छ, चाहे तपाईँ राजनीतिक कुरा हेर्नुहोस्, सामाजिक कुरा हेर्नुहोस्, हामी परिवारभित्रकै कुरा गर्नुहोस्, एक किसिमले अन्तर्द्वन्द्व टाइपको दाजुभाइ दिदीबहिनी फ्यामिलीमा पनि छ। यो समाज परिवर्तन भइरहँदाखेरि कहीँ न त कहीँ मान्छे म भन्ने चिज हाबी भइरहेछ। सङ्गठन बनाउनुपर्छ, सङ्गठनात्मक भएर हिँड्नुपर्छ भन्ने चेतनाको एउटा कमी हुनसक्छ। अनि अर्को कुरा, चलचित्र कलाकार सङ्घले पनि प्रत्यक्ष खालका त्यस्ता कार्यक्रमहरू लिएर आएर उहाँहरूलाई कन्भिन्स गर्न नसक्नु पनि हाम्रो कमजोरी हुन्छ जस्तो लाग्छ, हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ एउटा चलचित्रमा मात्र नभएर एउटा राजनीतिक समूहसँग पनि तपाईँ आबद्ध हुनुहुन्छ। जुन किसिमले हाम्रो कलाकार सङ्घको अध्यक्षले जुन किसिमको पार्टी प्रवेश गर्दाले, जस्तो तपाईँ पनि जुन हिसाबले पार्टीको नियतले आएको होइन, तपाईँ एउटा सफल कलाकार हुनुहुन्थ्यो, तपाईँलाई मत दिएर तपाईँलाई कलाकारहरूले जिताए, त्यो किसिमको जुन अध्यक्षज्यूको क्रियाकलापले पुरा सङ्घलाई अलिकति असर पर्यो कि परेन तपाईँको आफ्नो विचारमा?
मेरो बुझाइ चाहिँ के हो भने प्रत्यक्ष रूपमा असर पर्यो भनेर त म भन्न सक्दिनँ होइन, तर अप्रत्यक्ष रूपमा के चाहिँ हो भने जस्तै म कसैको विचारलाई मान्छु, त्यस्तै अरू साथीहरूले मान्नुहुन्छ। विश्वको चलचित्रको इतिहास हेर्नुहुन्छ भने पनि जब समाजमा ठुला खाले परिवर्तन हुन्छ नि, त्यहाँ सांस्कृतिक कर्मीहरूको प्रत्यक्ष उपस्थिति हुन्छ। विश्वका ठुला ठुला क्रान्तिहरू हामी हेर्छौँ, पढ्छौँ, देख्छौँ भने त्यहाँ सांस्कृतिक कर्मीहरूको प्रत्यक्ष उपस्थिति हुन्छ। र यहाँ राजनीतिमा माग्नै नहुने, विचारलाई पछ्याउनै नहुने भन्ने चिज चाहिँ म मान्दिनँ। तर अध्यक्षको हकमा चाहिँ के हो भने रामकिशोर बोगटीजी कुनै पार्टीमा प्रवेश गरिरहनु चाहिँ ठुलो कुरा होइन, तर एउटा सिंह कलाकार सङ्घको अध्यक्ष भएर त्यो अध्यक्षको नामसहित प्रवेश हुनु चाहिँ मेरो लागि त्यति सहज चाहिँ होइन। तर यसमा विषयमा त्यति विवादित पनि कुराहरू आएन होला। सायद मिडियाहरूले पनि त्यसलाई लाउँदाखेरि चाहिँ रामकिशोरजी प्रवेश गर्नुभयो भनिदिनु भएको भए पनि सायद धेरै राम्रो हुन्थ्यो होला होइन। किनभने भोलि मैले कसैको झन्डा लिएर हिँडौँला, कोषाध्यक्ष बिमला केसी नभनिदिएर नितान्त बिमला केसी भनिदिनु होला, त्यो मेरो विचारसँगको कुरा हो र व्यक्तिगत कुरा हो।
दर्शकबिन हेर्नुहोस् न, हामी के भन्छौँ भने नेपाली चलचित्रलाई नेपाली कलाकारहरूले कसरी हेरेको छ, यानि कि हाम्रो दर्शकहरूले पनि कसरी रुचाउँछन्। अब तपाईँलाई थाहा छ अहिले काठमाडौँमा टाइगर जिन्दा हेको एकदम जगजगी छ। हेर्नुहोस् न विडम्बना, नेपाली चलचित्रहरू कुनै पनि रिलिज हुन सकेन। किन भन्दाखेरि सबैजना त्रसित भए चलचित्र टाइगर जिन्दा हेबाट। अब हुन पनि हो दर्शकबिन, नेपालको समय परिस्थिति के छ भने जहिले पनि आफ्नो चिजलाई भन्दा बाहिरको चिजलाई बढी महत्त्व दिने गर्छ। यो दिँदा कति घाटा हुन्छ नेपाली चलचित्र क्षेत्रलाई। जे भए पनि हामी हलवालाहरूलाई के भन्छौँ भने हुन त उहाँहरू बलेको आगो ताप्ने नै हो दर्शकबिन, बलेको आगोको यानि कि जुन चर्चामा रहेको छ त्यो चलचित्रलाई उहाँहरूले स्थान दिनुहुने। तर नेपाली चलचित्रहरू पनि कहिलेकाहीँ एक आपसमा यसरी भिड्छन् कि कहिले कसले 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 खाउँ, त्यो पनि हामी नगरौँ। यस्तो बेलामा पनि नेपाली चलचित्र रिलिज गर्नुपर्ने हुन्थ्यो, तर रिलिज गर्नु भएन हाम्रा निर्माताहरूले। निर्माताहरूले रिलिज किन गरिएन त, त्यो पनि अलि सोच्नुपर्ने विषय लाग्छ। अब भने पालो भएको छ, तपाईँहरूले थाहा पाइसक्नुभयो के होला भनेर। हजुर, हाम्रो रेगुलर सेगमेन्ट जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
कुत्ता के भौंकने से और मुर्गा के कुकड़ू से भोर हुँदैन। एक बार जेल गएर कोही चोर हुँदैन। बाँकेका शान, आज का नेता, कल का कन्फर्म मन्त्री राजा यादव।
रानी इतना ब्युटिफुल छ, आज बल्ल मालुम भयो।
गरिबको बेटी हो, बिना दहेज कोहीले शादी मार्दैन यसलाई।
मिस कोपिला, तपाईको सरुवा भरुवा तरुवा के गर्नु छ, नेताजीलाई एक फोन मारेर गराइदिन्छु, तर 25,000 चाहिन्छ। हेलो नेताजी, प्रणाम। मेरो फोन नम्बर तपाईको मोबाइलमा सेभ छैन, के गर्दै हुनुहुन्छ?
अबे सुते थे, त्यसको बाद उठे, फेरि सुते, अहिले भर्खर फेरि उठ्दैछु।
नेताजीमा बातमा रानी, तँलाई एभरेस्ट से भी बड्का I love you छ, इससे भी बड्का I love you फेकिनस् भने यो दिलमा घुस्सा आएर खुन बहाएर तेरो नाममा शहीद भइजान्छु।
मेरो दिदीको नजरमा के लेखेको छ त अझै जानेनस्?
अरे बेचारा मेरा दोस्त 5 क्लास फेल, कागजमा लेखेको त पढ्न जान्दैन, त नजरमा लेखेको कसरी पढ्छ रे?
सफा यसको आँखमा I love you राजा लेखेको छ, वो भी बार बार।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर।
अम्मालाई बेचेर मेरो साथी नकर बाबु।
सारा खेतमा बुट्टी फुलको दुकान लागेछ। रानी, राजा यादव हो, राजा यादव बोलेको पुगाउँछ। प्यारवाला शादीमा दहेज हुँदैन मुखियाजी।
सरकार गोलीवाला शहीदलाई मात्र 10 लाखमा खरिद्छ, प्यारवाला शहीदलाई दिन्छ बाबाजी के।
राजा, यो छातीमा मेरो नाम कब तक बस्छ?
जब तक यो नेपाल सिंगापुर बन्दैन नि तब तक।
यो नाटक छ मुन्नी, यहाँ नाटक सबले मान्छ, बस सच्ची बात कसैले मान्दैन।
हे भैंस देवी, जल्दी से माता बन, नहीं तो तलाई मोमो बन्न से कोहीले रोक्न सक्दैन।
बाटा कोही जोडाजोडी देख्नै हुँदैन हैन, फ्ल्यासब्याकमा गइहाल्नु पर्यो नि तँलाई।
तिमी नि आधा, म पनि आधा।
के गर्यो यसले?
भावनालाई बलात्कार गरेर हत्या गरेको छ।
जसरी मेरो छोरालाई जेलमा पठाएको छ त्यसरी नै त्यो सम्राटलाई पनि जेलमा पठाएर देखाऊ।
यो सब के नाटक हो रुद्रप्रसाद? आफ्नो बदला लिन अरूको जीवन बर्बाद गरिस्।
कस्तो मतिभ्रष्ट भएको हेर तेरो।
निजलाई 10 वर्षको सजायको फैसला गरेसँगै अदालतको कारवाही यही सकेको घोषणा गरिन्छ।
यो मलाई सुनियोजित तरिकाले फसाइँदैछ श्रीमान।
म यस्तो मान्छेसँग बस्न सक्दिनँ, घिन लाग्छ। अबदेखि त्यसको वरिपरि पनि देखेँ भने तँलाई घरमा थुनेर राख्छु।
पुनः स्वागत छ कार्यक्रम फिल्म सिटीमा। दर्शकवृन्द, यहाँहरूले एनटिभी प्लस र बुढा सुब्बा डिजिटलमा पनि यो हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज अझै पनि म के भन्न चाहन्छु भने नेपाली सिनेमालाई नेपाली दर्शकहरूले कसरी मन पराएका छन्, यानि कि राम्रो चलचित्रलाई समय कुरी कुरी पनि उहाँहरूले चलचित्र हेर्ने गरेको हामीले तथ्य र जानकारी पनि हामीलाई पाएका छौँ। दर्शकवृन्द, यसै विषयमा म एउटा चलचित्रको गीत राख्न गइरहेको छु जुन एकदम चर्चित बहुप्रतीक्षित भएको छ, जुन चलचित्रको नाम हो बुम रेमिन्स लिएर श्वेता खड्काले प्रस्तुत गरेको चलचित्र कान्छी। यो कान्छीको गीत हेरौँ न।
बेचारी चट्ट परी एचरी चट्टपरी एचरी चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी।
सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी। सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी।
चस्मे दाजु झिल्के मिल्के जुल्फी मात्रै कोर्ने, चस्मे दाजु झिल्के मिल्के जुल्फी मात्रै कोर्ने, दारी जुङ्गा दन्त देखाइ मेरो मन चोर्ने, दारी जुङ्गा दन्त देखाइ मेरो मन चोर्ने। न जिस्काउ न हेप अरूलाई, हाय शिवर काकी छोरीलाई।
सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी। साह्रै राम्रो मुस्कान तिम्रो लट्ठै पार्ने ओठ, साह्रै राम्रो मुस्कान तिम्रो लट्ठै पार्ने ओठ। त्यही मुस्कानले पार्यो मलाई मेरो दिलमा चोट, त्यही मुस्कानले पार्यो मलाई मेरो दिलमा चोट। म पनि कम छैन एसानी, तिमीलाई नली म घर नजानी।
न जिस्काउ न हेप अरूलाई, हाय शिव अर्काकी छोरीलाई,
सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी।
हाय शिव अर्काकी छोरीलाई,
कति राम्रो कपाल कोरेकी।
हाय शिव अर्काकी छोरीलाई।
कुरा गरौँ फेरि नेपाली चलचित्रको। नेपाली चलचित्र यस्तो किसिमले बजेटहरू अहिले हाई हुन गएको छ कि जुन अहिले बजारमा हल्ला छ, चलचित्र क्रीको बजेट लगभग 3 करोड नै पुग्ने भएको छ भनेर त्यसका निर्माण सूत्रहरू भन्छन्। जे भए पनि नेपाली चलचित्रलाई जुन किसिमले लगानी बढिरहेको छ, लगानीकर्ताले लगानी जुन दिन प्रतिदिन जुन बढिरहेको छ, यसलाई हामी के ठान्छौँ? यानि कि अब हामीलाई के लागिरहेछ भने एकदम गुणस्तरको सिनेमा बनाउनलाई खर्च त चाहिन्छ, सायद त्यही खर्चको कारणले होला अब नेपाली चलचित्रको बजेट आकाशिदो छ। जे भए पनि हाम्रो दर्शकहरूले नेपाली चलचित्र घरमा हेरिदिनुहुन्छ भन्ने आशाका साथ आजको कार्यक्रमलाई छायाङ्कनमा मेरा मित्र विवेक बस्याललाई समेत धन्यवाद दिएँ। अर्को हप्ता पनि यस्तै यस्तै रमाइलोहरू सामग्री लिएर आउने बाचाका साथ म मनोज केसी लगायत सम्पूर्ण फिल्म सिटी इन्टायर टिमलाई बिदा दिनुहोस्। जय होस्।